रक्सी खाएर तपाईँलाई आएर हात हाल्यो होइन?
रक्सी खाएर पुलिसले, गौशालाको पुलिस भन्दा सिभिलमा आएर मलाई हातपात
पुलिसले गुन्डागर्दी गर्यो।
यो गुन्डागर्दी भयो,
पुलिसको सरासरी गुन्डागर्दी भयो।
गुन्डागर्दीलाई
हाम्रो स्वामीलाई हामी कोटीहोममा बसेर उस गर्दा गर्दा स्वामीलाई आएर रक्सी खाएर हात हाल्यो।
जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु। बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो,
सल्कियो जसरी हो, जसरी भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो। हाम्रो गुरुले
छैन, सबै जनताहरू पशुपति आउनुपर्छ। आभार बढाउनु होला। सबैजना एकदम सब जनताहरू आउनु होला, सबै आउनु होला। आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू, अहिले कोटीहोमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु। सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु। हाल्न लाउनु मेरो पेजबाट पनि, मेरो पेजबाट
सबैलाई फोन गरेर बोलाऊ।
ल राधे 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 श्रद्धेय श्रद्धालु भक्त
मरिन्छ भने मरिन्छ, मरिन्छ भने मरिन्छ, आपत्ति छैन वैदिक सनातन धर्म जोगाउनलाई। मरिन्छ भने नडराउ कोही पनि। को को आउँछ गङ्गीका सन्तानहरू हो। बिरिया होली होइन, बिरिया खाएर आज जसरी पशुपतिनाथमाथि आक्रमण गरेका छौ, वैदिक सनातन धर्ममाथि आक्रमण गरेका छौ, तिमीहरूको एक एक गरेर हामी निकाल्नेछौँ।
हामी यहाँबाट डर्नेवाला छैनौँ। प्रशासनले के कारणले धरपकड गरिएको, के कारणले लाठीचार्ज गरिएको। मेरा शुभचिन्तकज्यूहरू, ऐतिहासिक कोटीहोम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
Goreto, the best consultancy to study in Canada from Nepal.
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
के कारणले महिलामाथि हातपात गरिएको, सारा जनताले बोल्न सबै जनताहरू गाउँ गाउँ बस्ती बस्तीबाट उठेर आउँदै हुनुहुन्छ है। यहाँ अब बिहानसम्म हामी सब भरिन्छौँ पशुपतिमा, हेर्दै गर्नु होला साथीहरू। बिहानसम्म हामी भरिन्छौँ, हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ, हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ। जय राधे, जय राधे।
सम्पूर्णलाई नमस्कार। आज जुन एउटा अकल्पनीय घटना घटेको छ, यो घटनाको विरुद्धमा यो नालायक जोसुकै होस्, जसको सरकार हो, हामीलाई सरकार भएन, यो धर्मनाशाहरू हुन्। यो हाम्रो कोटीहोमलाई सकिए पछाडि म गएको मात्र थिएँ यहाँबाट, म यहाँबाट 10 बजे गएको हो, धेरै भएको थिएन। 10 बजे म पुग्दै गर्दा म घरमा पनि पुगेको छैन। यहाँ गुरुदेव एक्लै हुनुहुन्थ्यो, दुई चारजना यहाँ चाहिँ सफा गर्नलाई भाइ बहिनीहरू स्वयंसेवकहरू हुनुहुन्थ्यो।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
फोन नम्बर 01 536 6081, लोकेसन बागबजार 28 काठमाडौँ। सुट पनि पाइने, खुसी पनि मिल्ने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यो विषम परिस्थिति कोही नभएको मौका पारेर आएर जोसुकै होस्, त्यो पुलिस होस्, आर्मी होस्, जोसुकै, हाम्रो सरकारको विषय भएन। यो पशुपति हो, कसै बाउको बिर्ता होइन, कसै बाउको बिर्ता हो। यो वैदिक सनातनीहरूको थलो हो यो। र यहाँ हामीले तिमीहरूका नाकमा आची दलिदिएर एक महिना पशुपति कोटीहोम लगाएको। नेपालको वैदिक सनातन संस्कृतिलाई सिद्ध्याउनको लागि बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजलाई 5-6 गते नै प्रहरीले लिएर जाने र यो कोटीहोमलाई बिथोल्ने विभिन्न प्रयास भइरहँदाखेरि उनीहरूले कति मिडिया परिचालन गरे, यहाँभित्र कति बिचौलिया परिचालन गरे। त्यति मात्र भएन, यहाँका विभिन्न प्राध्यापक, डाक्टर के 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 पढेका मान्छेहरूलाई परिचालन गरेर यो कोटीहोमलाई बन्द गर्न खोजिएको थियो। यहाँ राजा ल्याउने कि विषयको कुरा पनि होइन, यहाँ राष्ट्रपति ल्याउने विषयको कुरा पनि होइन, यो राजनीति गर्ने थलो होइन साथीहरू। तर थलो के को हो त भन्दा यो वैदिक सनातन हिन्दू राष्ट्रको थलो हो र वैदिक सनातनीहरूलाई भएको हातपातको घोर भर्सना गरिन्छ। कुरा त्यो भोलि कसको सरकार हुन्छ भन्ने कुरा भोलिका कुरा हुन्। तर आज हाम्रो श्रद्धेय गुरुदेवलाई जुन खालको यहाँ हातपात भएको छ, त्यहाँ महिला दिदीबहिनीहरूलाई हातपात भएको छ, जे भएको छ, यी सबैमा हामीले खुलेर विरोध गर्दछौँ र हामी सबै एकजुट हुनुपर्दछ। राज्यले यो विरुद्धमा जुन कदम चालेको छ त्यसमा हामी घोर भर्सना गर्दछौँ। तर के हो भने उत्तेजित भइहाल्नु पनि भएन, उत्तेजित नहौँ, उत्तेजित नहौँ। यो भिडलाई उत्तेजित बनाएर फाइदा छैन। तर जसले लगाएको हो, प्रहरी, प्रशासन, आर्मी, पुलिस, गृह, के के हो, यी सबैलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ कि यो तरिकाले हुँदैन, यो यसलाई रणभूमि बनाउने ठाउँ होइन। खबरदार, यो पुण्यभूमि हो। यहाँ हामीले 32 दिन कोटीहोम लगाएका हौँ। यहाँ एउटा केही सुइँको पनि नभाँचिकन, कसैलाई तलमाथि नगरिकन 32 दिन हामीले सकेको। आज प्रहरीले जुन दमन गरेको छ त्यसमा हामी एकछिन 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 धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ।
गल्ती गरेको कुरालाई तपाईहरुले स्वीकार्नुपर्छ, आउनुहोस्, माफी माग्नुहोस्। यदि हाम्रो यहाँका गुरुजनहरूबाट कुनै गल्ती भएका रहेछन् भने हामी माफी माग्न तयार छौँ, हामी सजाय भोग्न तयार छौँ। तपाईहरुले गल्ती सधैँभरि गर्ने, हिन्दूहरूलाई सधैँभरि हेप्ने, यहाँका सनातनीहरूलाई यहाँका गुम्बाहरूमा, यहाँका मठ मन्दिरहरूमा सधैँभरि आक्रमण गर्ने, त्यसकारण राज्य तहबाट यहाँको शान्ति सुरक्षा भङ्ग नहोस्, हामी सरकारलाई, हामी राज्यलाई यो आग्रह गर्न चाहन्छौँ। धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल
जय हो, हिन्दू राष्ट्र नेपाल की जय हो।
हिन्दू राष्ट्र नेपाल जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
धर्म निरपेक्षता खारेज गर,
खारेज गर, खारेज गर,
धर्म निरपेक्षता खारेज गर,
खारेज गर, खारेज गर,
सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्छौँ, गर्छौँ, सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्छौँ, गर्छौँ, सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्छौँ, गर्छौँ, सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्छौँ, गर्छौँ,
गर्छौँ, गर्छौँ, गर्छौँ, गर्छौँ, गर्छौँ, गर्छौँ, गर्छौँ, गर्छौँ।
जय शम्भो, जय पशुपतिनाथ, हर हर महादेव।
जय पशुपतिनाथ, हर हर महादेव। यो ओली बाइनको मतियार सरकारले सरकारको डीएसपी को निर्देशनमा हाम्रो आदरणीय गुरुजीमाथि जुन प्रकारको आक्रमण भएको छ, यसले के सिद्ध हुन्छ भन्दा यो राज्य सत्ता वैदिक सनातन धर्मलाई धराशायी बनाउन, कमजोर बनाउन लागि परेको छ। यी कोशी बेच्ने, महाकाली बेच्ने, मेची बेच्नेहरूका विरुद्धमा अझै पनि जनताहरू नजाग्ने हो भने कहिले जाग्ने हो? कहिलेसम्म नेपाली जनताहरू कानमा तेल हालेर बस्ने हो? हाम्रो विप्लव भाइ लगायत धेरै युवाहरूलाई चाहिँ पक्राउ गरिएर गौशाला वृत्तमा लगिएको छ। उहाँहरूलाई तत्काल रिहाई गरियोस् र भोलि 12 बजे हामी भ्रष्टाचारको विरुद्धमा, विकृतिको विरुद्धमा, यो राज्य सत्ताको दमनको विरुद्धमा माइतीघर मण्डलामा उपस्थित हुँदै भोलि जानेछौँ। सबैजना पशुपति आउनुहोला। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर, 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 प्रत्यक्ष कार्यकारी प्रमुख कायम गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख कायम गर, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद। यी भ्रष्टहरूका विरुद्धमा, तपाई हाम्रो रगत चुस्नेहरूको विरुद्धमा, तपाई हामी जस्ता युवाहरूलाई खाडी मुलुकबाट काठको बाकसमा लास भएर फर्किने अवस्था सिर्जना गर्ने राज्य सत्ताको विरुद्धमा
सबैजना पशुपति आउनुहोला। भोलि 11 बजे यही पशुपतिबाट हामी गएर सिंहदरबार घेरेर यो भ्रष्ट नेताहरूलाई चेतावनी दिनेछौँ। अहिलेबाट नै तपाईँहरू पशुपतिमा जम्मा हुनुहोस् र यो भ्रष्ट नेताहरूको विरुद्धमा, भ्रष्ट डिएसपीहरूको विरुद्धमा हामीले जनकारवाही गर्नेछौँ। हामीले यो राज्य सत्तालाई प्रमाणित गर्नेछौँ कि जनताको शक्ति सानो छैन। हामी नेपाली जनताहरूले धेरै सहिसक्यौँ, सहनशीलताको पराकाष्ठा नाघिसकेको छ। युवाहरू जाग्नुहोस्, आमाहरू जसरी शिवपुराण सुन्नका लागि आमा बुवाहरू जाग्नुभयो, त्यसरी अब नेपाल आमाको अस्तित्व रक्षा गर्नका लागि जाग्नुहोस्। यी भ्रष्ट नेताहरूको विरुद्धमा जाग्नुहोस्, भ्रष्टाचार विरुद्धमा जाग्नुहोस्, सबैजना पशुपतिमा जम्मा हुनुहोस्। यहाँबाट हामी भोलि 12 बजे सिंहदरबार घेराउ गर्नेछौँ र यो सरकारलाई चेतावनी दिनेछौँ कि जनताको शक्ति सानो छैन। सबैजना पशुपतिको यो प्राङ्गणमा उपस्थित हुनुहोला, अहिलेदेखि नै उपस्थित हुन सुरु हुनुहोला र भोलि हामीले यो राज्य सत्तालाई जनताको शक्ति के हो, वैदिक सनातन धर्म मान्ने मान्छेहरूको शक्ति के हो भन्ने कुरा सिद्ध गर्नेछौँ, प्रमाणित गर्नेछौँ। पशुपतिनाथ भगवानको।